So hello, namaste everyone, welcome back again next video. अनि तपाईँहरूलाई चाहिँ आज म सर्ट इन्फर्मेसन मात्रै दिन आएको। आज चाहिँ अब यो केही विशेष भ्लग होइन। सो जो जसले जापान ट्राई गर्दै हुनुहुन्छ, उनीहरूको लागि चाहिँ एकदमै गुड न्युज हुनसक्छ। अनि यो चाहिँ के हो भन्दाखेरि अब जापान सरकारले चाहिँ अब यहाँ कामदार धेरै मात्रामा भित्राउने भएको छ होइन। जो जसले चाहिँ एसएसडब्लु होइन, एसएसडब्लु भिसामा ट्राई गर्दै हुनुहुन्छ नि त, सिओई पर्खिँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ एकदमै ठुलो गुड न्युज हो। अनि के गर्नु भन्दाखेरि मजाले पढ्नु होइन, N4 लेभलसम्मको मजाले पढेर चाहिँ नि तपाईँहरूले जापान अप्लाई गरेर आउनुभयो भने एकदमै बवाल हुनेवाला छ। अब चाहिँ किनभने नेपाल, बङ्गलादेश सबै देशबाट गरेर चाहिँ नि अब लिएर आउने लागेको हो यो चाहिँ होइन, मान्छेहरू यहाँ भित्राउनु ल्याएको हो। अब जापान त अब एकदमै डेभलपिङ देश हो नि त, डेभलप गर्ने कन्ट्री हो। यसमा चाहिँ अब पैसा धेरै भएको देश पनि भन्छ नि त होइन। उनीहरूलाई डेभलप मात्रै चाहिएको, पैसा सैसाको यस्ता मतलब छैन क्या, कसले कति कमायो के मतलब कमायो होइन, मान्छे सबै कमाउनु लाउने हो। सो त्यसको लागि चाहिँ एकदमै गुड न्युज हुनेवाला छ। सो त्यही भएर राम्रोसँग पढ्नु होला। अनि एकदम मिठो मिठो इन्फर्मेसनहरू म ल्याउँदै गर्छु। अब जस्ट थाहा भएको जति इन्फर्मेसन म तपाईँलाई ल्याउँदै गर्छु। सो हेर्दै गर्नु होला। अनि त्यसपछि के हो भन्दाखेरि जो जो कन्सल्टेन्सी कताबाट कता कताबाट ट्राई गर्दै हुनुहुन्छ, कन्सल्टेन्सीहरूबाट गर्दै हुनुहुन्छ भने पनि ठिकै छ, राम्रोसँग पढ्नु होला होइन। अनि N4 लेभलको एकदमै मजाले बेसिक बुझेर आउनुभयो भने चाहिँ भोलि पर्सि फ्युचरमा बब्बाल हुनेवाला छ तपाईँहरूलाई यहाँ जापानमा है। सो अब छिट्टै नै त्यो कोटाहरू खुल्छ होला एसएसडब्लुबाट, ड्याङ्की ड्याङ मान्छेहरू कामदारहरू एकदमै धेरै मात्रामा चाहिरहेको छ। सो अब त्यो मान्छेहरू चाहिँ सबै यहाँ ल्याउने भएको कारणले चाहिँ मैले चाहिँ खास अब भ्लगै बनाऊँ भनेर सोचिरहेको थिएँ, त्यो एडिट गर्नु पनि टाइम लाग्छ। सो त्यो भएको कारणले चाहिँ मैले सर्ट इन्फर्मेसन बनाऊ भनेर चाहिँ तपाईँहरूलाई बनाइहालेको यो भिडियो। सो कुरा नबुझ्नु भएछ भने म बिस्तारै यताउति वेबसाइटहरू चेक गरेर तपाईँहरूलाई म इन्फर्मेसन दिन्छु। सो अहिले चाहिँ यो सर्ट भिडियो तपाईँहरूलाई होइन, जो जसले चाहिँ जापान अप्लाई गर्दै हुनुहुन्छ, अब के भन्छु भन्दाखेरि अझै एउटा कुरा जोडेँ। सो स्टुडेन्टमा भिसामा 22देखि 23 लाख होइन, 18-19 लाख 20 लाख खर्च गरेर आउनु भन्दाखेरि एसएसडब्लुमा चाहिँ आउनुभयो भने तपाईँहरूलाई जम्मा छ धेरै म्याक्सिमम् खर्च भयो भने पनि 6देखि 7 लाख रुपियाँ जस्तो खर्च हुन्छ। सो त्यो भएको कारणले चाहिँ 6-7 लाख रुपियाँ मात्रै खर्च गरेर आउने कि 22-23 लाख रुपियाँ ऋण लगाएर आउने, त्यो आफै विचार गर्नु होला। सो अनि राम्रोसँग अलिकति N4 मात्रै पढेर आउनुभयो भने तपाईँहरूलाई चाहिँ त्यति धेरै खर्च पनि हुँदैन। र प्लस अब यहाँ अलिकति भाषा बनाएर आउनु भएपछि यहाँ पर्मानेन्ट, अब पर्मानेन्ट नभए पनि 10 वर्ष 15 वर्ष मस्तले काम गर्न पाउने हो भाषा भएपछि। सो भाषा हुन्जेलसम्म मस्त काम गर्नु पनि पाइयो, पैसा नि कमाउनु पाइयो, ऋणको पनि टेन्सन भएन। सो त्यो भएको कारणले चाहिँ एसएसडब्लु भिसामा सकभर एसएसडब्लु भिसामा आउनु होला। सो स्टुडेन्ट भिसामा नबुझिकन नहाम फाल्नु होला भन्छु म चाहिँ। स्टुडेन्ट भिसामा चाहिँ केही नबुझिकन फुत्त हाम फाल्दाखेरि चाहिँ के हुन्छ भने भोलिको दिनमा ऋणहरू टन्न हुन्छ। मैले धेरै भिडियोमा भनिसकेको छु, ब्याजहरू एकदमै धेरै हुन्छ। सो ब्याजहरूले चाहिँ गाह्रो बनाउन आउँछ नि त, ब्याजहरूले गाह्रो हुन्छ नि त। त्यो भएको कारणले चाहिँ तपाईँहरूले म एसएसडब्लु भिसा चाहिँ अहिलेको बेलामा एकदमै राम्रो हो। जापानले छिटै यो खोल्दैछ, 2-3 दिन अगाडिको कुरा एकदम बुझिरहेको थिएँ मैले, एकदमै फिक्स होला जस्तो छ। सो त्यो भएको कारणले चाहिँ N4 level जो जसले चाहिँ एसएसडब्लु ट्राई गर्दै हुन्छ एकदमै बेस्ट अफ लक छ तपाईँहरूलाई, एकदम मिठो पढेर आउनु होला भन्दै। सो अरू केही नबुझ्ने भएको छ भने चाहिँ म छिटो तपाईँहरूलाई अलिक हुन्छ नि म आफै बुझेर मजाले त्यो इन्फर्मेसन तपाईँहरूलाई भनिहाल्छु। सो अहिलेलाई चाहिँ यति नै गरौँ होला गाइज। लास्टमा हेर्नुभएको धेरै धेरै धन्यवाद। अनि जो जसले एसएसडब्लु पढ्दै हुनुहुन्छ अनि जो जसले स्टुडेन्टमा पनि पढ्दै हुनुहुन्छ, त्यो जसले एसएसडब्लुमा पनि गर्नु मिल्छ होइन। सो स्टुडेन्टमा पढेर स्टुडेन्टमा आउनुपर्छ भन्ने पनि छैन, एसएसडब्लुमा गर्नु मिल्छ। सो यो भिडियो जो जसले चाहिँ एसएसडब्लु र अथवा स्टुडेन्टमा पढ्दै हुनुहुन्छ उहाँहरूलाई सेयर गरेर बुझाइदिनु होला र सेयर गरेर उहाँहरूसम्म पुर्याइदिनु भन्दै। सो लास्टमा चाहिँ like and share and subscribe अनि कमेन्ट गर्न बिर्सिनु भएन भने चाहिँ कमेन्ट मिठो छोड्नु होला भन्दै। सो आजलाई चाहिँ यति नै। सो भेट्नेछौँ हामी नेक्स्ट भिडियो नेक्स्ट भ्लगमा है त गाइज। ल।